खोइ यहाँ कसले यत्रो जान पछाडि पालो छ। तनाव भयो तनाव। झ्याङ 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 मेरो बाबालाई खानु।
ल साथीहरू, देखाएको थियौँ, हामीले सोचेको थियौँ एकदम नर्मल होला।
यहाँ राम राम ल्याम्बोर्गिनी डक्टर यहाँ रिपोर्ट साथी अलिक जटिल जटिलै आयो। आएको तनाव भयो झन्। लु के भन्नु।
औषधिहरू पनि हस्पिटलै एडमिट गर्नुपर्छ भन्नुभयो क्या, कस्तो टेन्सन। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ। म चाहिँ इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ डेली भ्लग गर्ने गर्दछु है। अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि हामी चाहिँ अब के भन्ने, नानी बिरामी भएपछि प्यारेन्ट्स पनि बिरामी भए जस्तै नै हुँदो रहेछ, अलिकति त्यस्तै त्यस्तै फिल हुने क्या। नानीलाई सन्चो छ, उसलाई स्वास्थ्य, ऊ हेल्दी ह्याप्पी छ भनेदेखि प्यारेन्ट्स हामी आमाहरू पनि ह्याप्पी खुसी। अलिकति नानीलाई बिरामी भयो, अलिकति के भयो भने त्यसै मोड अफ, त्यसै के हो कसो हो त्यस्तै हुने होइन। तर हुन चाहिँ म त्यति धेरै आत्तिहाल्ने ला अब के भनेर त्यस्तो धेरै आत्ति चाहिँ हाल्दिनँ होइन। म अलिकति कुल खालकै प्यारेन्ट्स छु हुन चाहिँ होइन, धेरै रियाक्ट गरिहाल्ने चाहिँ छुइनँ है। अनि बरु मभन्दा बढी मेरो सुजन चाहिँ अलिकति नानीलाई के भइगयो भने बढी आत्तिने, एकदमै ऊ चाहिँ अलिक एकदम हुन्छ नि, उसले अलिकति बेसी माया हुन्छ नि। अब हुन त अब मैले कमी माया भन्ने त होइन, तर उसले चाहिँ एकदमै आफ्नो बच्चालाई चाहिँ सुवान्सीलाई चाहिँ एकदमै बढी हुन्छ नि। म त कहाँ मेरो बुढी त प्रायोरिटी कहाँ गयो गयो छोरी आएपछि त मलाई त्यो कुराले नि धेरै खुसी लाग्छ होइन। अनि त्यही भएर नि कहिलेकाहीँ कता जाँदा के गर्दा पनि ला के हो कसो हो, सुजनले हेर्न जान्दैन कि कस्तो हुने हो कि भन्ने त्यो पिरै हुन्न क्या, किनभने उसले त्यति धेरै मजाले केयर गर्छ नानीलाई होइन। अनि साथीहरू नानीलाई चाहिँ अस्ति नै क्या कति भयो, 4-5 दिन भयो होइन, त्यो एलर्जी जस्तो देखिएको थियो पुरै। त्यो कस्तो भनेदेखि पानी फोका पानी फोका, हामीलाई चाहिँ त्यो नर्मली चाहिँ त्यो कस्तो टाइपको भनेदेखि यो छेप भ्याउ मतलब सुतिराखेको बेला कहिलेकाहीँ माकुराले मुतो भन्छौँ नि होइन, त्यस्तै त्यस्तै खालको थियो। तर माकुराले मुत्दाखेरि थोरै हुन्छ, त्यो चाहिँ अलिकति बढी मात्रामा थियो। अनि डक्टरलाई देखायौँ, अनि डक्टरले चाहिँ एलर्जी होला भन्ने जस्तो भयो। अनि एलर्जीको दबाई लिएर लगाइदियौँ। अनि लगाएपछि चाहिँ त्यो अलिकति खाटा बसे जस्तो भयो। अब म चाहिँ सोचेँ निको हुँदैछ भन्ने सोचेँ होइन। अनि त्यो त फेरि अर्कोतिर पनि सर्यो क्या। सुरुभन्दा सबैभन्दा पहिले यस्तो ढाडमा निक्लिएको थियो, अनि त्यस पछाडि यस्तो उसको त्यो चेस्ट यस्तो यस्तोमा निक्ल्यो होइन। अनि फेरि आयो, अनि फेरि त्यो दबाई लगाएपछि खाटा बसे जस्तो भयो। खाटा बसे जस्तो भएपछि चाहिँ हामीलाई कस्तो फिल भयो भनेदेखि निको हुँदैछ भन्ने भयो। भरे त हामी त अब हिजो उता के अरे धरान गएको थियौँ नि त। अनि त्यहाँनिर तपाईँहरूले कतिजना मेरो युट्युब फ्यामिलीहरू पनि हजुरहरू हुनुहुन्छ, हजुरहरूले पनि भिडियो हेर्नुहुँदैछ होला। अनि हिजो चाहिँ नानी एकदमै बढी रुको क्या, त्यो मेकअप गर्दा पनि पुरै रुने, अनि ऊ चाहिँ मान्दै नमान्ने, कोहीसँग पनि मान्दै नमान्ने गरी। हे भगवान्, मैले चाहिँ सोचेँ तपाईँहरूले त्यो भिडियोमा पनि मैले भनिरहेको थिएँ नानी रुई भनेर होइन। अनि म चाहिँ सोचेँ नानीलाई अब निन्द्रा पुगेको छैन, निन्द्रा नपुगेको हुनाले गर्दाखेरि अब नानीहरूलाई निन्द्रा नपुगेपछि यसै झिङझिङ गर्छन् भनेर भनिरहेको थिएँ। अनि उहाँ पनि त्यो अरू बेला चाहिँ अब त्यस्तो माहौलहरूमा चाहिँ नानी एकदमै रमाउने, सबैजनासँग इन्टरेक्ट गर्ने, फोटो खिच्ने, भिडियो गर्ने सबैजना हुन्थ्यो। तर हिजो चाहिँ कोहीसँग नमाने क्या। हिजो तपाईँहरूले पनि धरानमा हामी त्यहाँनिर यमरी उत्सवमा गएको थियौँ है, हजुरहरूले भिडियो हेर्नुहुँदैछ भनेदेखि नानी त हिजो रुइरहेको थियो, अँ पक्कै पनि भन्ने तपाईँहरूलाई पनि भयो होला यो भिडियो हेरिरहँदाखेरि क्या। अनि हिजो रुई, अनि तपाईँहरूले भिडियोमा पनि त्यति नानीलाई त्यो महोत्सवमा इन्टरेक्ट गरेको देख्नुभयो भएन नि, म एक्लै भिडियो बनाइरहेको थिएँ, इभन सुजन पनि थिएन। अनि सुजनले चाहिँ नानी झिङझिङ गर्यो भनेर म चाहिँ भिडियोहरू गर्छु, भ्लगहरू गर्छु भनेर सुजनले चाहिँ नानीलाई उता मासतिर लगेर बोलाएन। अनि पछि अनि डक्टरलाई मैले चाहिँ आएर त्यो त अनि घरमा आएर लुगा फेर्दा त पुरै छ्याप्पै बढ्यो क्या। म त यस्तो डर लाग्यो, अनि डक्टरलाई हतार म्यासेज गरेँ। अनि डक्टरले ला यो त यस्तो पो भएछ, नानी कतिको रुइरहेछ, यो त एकदमै दुख्छ, एकदमै गाह्रो हुन्छ, ज्वरोहरू आएको छ कि छैन भन्नुभयो। अनि ज्वरो त आएको छैन उसलाई होइन। अनि रुन चाहिँ अरू बेला भन्दा धेरै रुइरह्यो क्या। अनि त्यो कारणले रहेछ ठ्याक्क डक्टरले यो भएको भन्नुभयो।
म त्यस्तो अहिले ठ्याक्क भन्न आएन साथीहरू। अनि मेरो जुन डक्टर बच्चालाई देखाइरहने डक्टर तुरुन्त हस्पिटल लगेर जानुहोस्, डर्माटोलोजिस्ट हाम्रो छाला विशेषज्ञ डक्टरलाई देखाइहाल्नु, अहिले लगिहाल्नु भन्नुभयो होइन। अनि हामी चाहिँ अब अर्कै कामको लागि यता जान लागेको थियौँ है। अनि अब त्यस्तो भनेपछि त अब सबै कुरा थाती राखेर अनि बच्चालाई डक्टर हस्पिटल लगेर हामी विराटनगर जाँदैछौँ साथीहरू।
सानो यहाँ हेरौँ त, यता हेर त, यता मेरो सानो त कस्तो ज्ञानी छिन्ने हौ, यहाँ छ नि खोइ त साथीहरू, यहाँ देखाइदिउँ भनेको त्यो सुरुमा निक्लेको हो कि, अनि अगाडिको देखाइदेऊ त।
साथीहरू। यो चाहिँ उसको फर्स्टमा निक्लेको घाउ हो, त्यो चाहिँ निको भयो जस्तो भइरहेछ होइन। यतापट्टि अगाडि आएको त यस्तोमा त पुरै जिल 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 भइरहेछ क्या। अनि यो चाहिँ थोरै भयो, यहाँ त झ्याप्पै यति झ्याप्पै छ क्या। अनि त्यो भएर अब डक्टरकोमा छिट्टो लानु भन्नुभएको छ। यहाँ पनि के के आइरहेछ, हिजो सबैजनाले उहाँ माया गरिदिनु भएर लिपस्टिक होला क्या रातो, खोइ
यहाँ कसले माया गर्नुभएको थियो हिजो, हेर्नु त लिपस्टिकको च्वाप्पै हो कि।
अनि साथीहरू हजुरहरूले भिडियो हेरिरहँदाखेरि मम्मीहरू पनि आउनुभएको थियो, खोइ मम्मीहरू घरमा देख्दिनँ भन्नुहुन्छ होला है। अनि हाम्रो मम्मीहरू चाहिँ उता गाईघाट जानुभएको छ है। अनि उता हाम्रो चाहिँ यहाँ वंशको भेला, वंश भेला छ। अनि मम्मी ड्याडी खासमा त्यही कामको लागि पनि, त्यसैको लागि पनि ड्याडीले छुट्टी मिलाउनु भएको थियो। अनि मम्मीहरू चाहिँ उता जानुभएको छ। अब हामी चाहिँ नानीलाई लगेर हस्पिटल जानु लागेको विराटनगर साथीहरू।
Hello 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 hello, हामी चाहिँ हस्पिटल गएको, मामु बाबा अनि श्रीवान्सी हामी हस्पिटल गएको। सानोलाई गाह्रो भयो, त्यो भएर साथीहरू के अरे हामी चाहिँ विराटनगर जाँदैछौँ। अब विराटनगर हामीलाई चाहिँ अलिकति अब बिरामी यताउति हुँदाखेरि अब जाने भनेको विराटनगरै हो हस्पिटल, अब नजिकको हस्पिटल भने नि टाढोको हस्पिटल भने नि विराटनगरै हो कि साथीहरू, कि धरान जानु पऱ्यो। अनि हाम्रो चाहिँ अब नानीलाई सधैँ सानैदेखि हामीले विराटनगरै देखाइरहेको हुनाले गर्दाखेरि हामी विराटनगरै जान्छौँ। अनि यहाँ हेर्नु न साथीहरू, यो जुन नानीलाई घाउ निक्लेको छ नि, यो घाउ त यस्तो दुख्छ अरे। अनि यसको दुखाइले गर्दाखेरि बच्चालाई ज्वरोहरू पनि आउँछ अरे, ज्वरो आएको छ कि छैन भन्दै डक्टरले भन्नुहुँदै थियो होइन। अहिलेसम्म अब ज्वरो त आएको छैन। अब हेर्नु न, अलिकति सानो नबोल्ने नानी, सानोहरूलाई चाहिँ अब उसलाई चिलाएको छ कि दुखेको छ कि के भएको छ, अब त्यो चाहिँ अब थाहा नहुने क्या, हामीले आमाहरूलाई पनि थाहा नहुने, आमा बाबाहरूलाई नि थाहा हुने, उनीहरूले पनि भन्न नसक्ने, अब के भइरहेछ भइरहेछ होइन। बिचरालाई कस्तो पोलिरह होला त्यो दबाई, त्यो घाउ पोल्छ भने अरे। अनि अलिकति अब अलिक ठुलो भयो, बोल्ने भयो भनेदेखि त उसलाई मलाई यहाँ दुख्दैछ, मलाई यस्तो हुँदैछ भन्ने भएपछि चाहिँ अलिकति आमाहरूलाई अलिक सजिलो हुन्छ होला जस्तो मलाई फिल भयो क्या। अब के थाहा त, अब मलाई पनि अब निको हुँदैछ, सुजन र म पनि निको हुँदैछ, निको भइसकेछ, खाटा पर्दैछ। अब त्यो जिलजिल थियो क्या, अनि त्यो जिलजिल दबाईमा ए घाउमा चाहिँ अब त्यो मलम लगाएपछि खाटा परेपछि चाहिँ सुक्दै रहेछ, निको हुँदो रहेछ भनेर हामीले वास्ता गरिएन। हेर्नु साथी, यत्रो दिन भइसक्यो, 5-6 दिन, एक हप्ता हुन लागिसकेर त मेरो सानो मान्छेले यत्रो दिनसम्म। लु लु उसलाई माइक चाहियो, लु ए तिन त फ्यालिदिन्छ नानु त। ए लु छोइया छोइया।
साथीहरू हामी विराटनगर आइपुग्यौँ लगभग अलि छिट्टो आइपुग्यो जस्तो भयो, त्यस्तै 35-40 मिनटमा आइपुग्यो होला। अनि मलाई चाहिँ अहिले यो कालो चस्मा निकाल्नु पऱ्यो, कालो चस्मा आँखा त हेर्नै सकिँदैन, निन्द्रा लागेर यस्तो निन्द्रा लाग्यो, मेरो पुगे पनि सुती, मलाई नि यस्तो निन्द्रा लाग्यो। हिजो राति पनि अलि ढिलै सुतेको, नानीले रातभरि उसलाई सन्चै नभएर रहेछ क्या साथी, मजाले सुतेको पनि थिइनँ। अनि रातभरि मेरो पनि निन्द्रा डिस्टर्ब भएको। अहिले त यो बाइकमा हिँड्दा त मलाई यति निन्द्रा लागिरहेछ, यति निन्द्रा लागिरहेछ, अब म निदाउने पऱ्यो कि ढल्छु जतिकै भयो। अब बाइकमा अब नानीसँग निदायो भनेदेखि त यहाँ त जोखिम हुन्छ, त्यो भएर म ननिदाम, निन्द्रा नलागोस् भनेर म यहाँ खासमा मेरो निन्द्रा भगाउनुको लागि म यहाँ भिडियो गरेको है साथीहरू। एटलिस्ट भिडियो गरिरहेको छु भने त भन्दा नि यतिकै ढल्छु जतिकै भइसक्यो, यति निन्द्रा लाग्यो, यति निन्द्रा लाग्यो। ल है, यो चाहिँ रहेको छ विराटनगरको मेन बजार है साथीहरू, मेन बजार विराटनगरको।
भन्दा भन्दै निदाउँदै निदाउँदै आइपुगेँ साथी। यहाँसम्म त म त निदाइछु हौ। त्यही हो विराटनगरको मेन सिटी बजार। अब हामी जाने हस्पिटल चाहिँ यता न्युरो हस्पिटल गएको हामी चाहिँ अलिक तलै छ क्या हामी जाने हस्पिटल चाहिँ। विराटनगर भनेपछि त हस्पिटलै हस्पिटल क्या। अनि विराटनगरमा यति धेरै हस्पिटल छ होइन, भएभरको हस्पिटल जति सबै विराटनगरमा क्या। यहाँ गल्ली गल्लीमा हस्पिटल छ। अनि मैले चाहिँ यसो सोध्छु कि यहाँ सबै भएभरको हस्पिटल गल्ली गल्लीमा हुनुभन्दा बरु एउटा इटरीमा हुनु, एउटा हाम्रोतिर हुनु, त्यस्तो भएको भएदेखि चाहिँ सबैजनालाई पाइक पर्ने भन्ने जस्तो लाग्ने मेरो मनले है साथी। तर जहाँ जे छ त्यही नै होला नि। हेर्नु नै अब हामी त्यहाँ विराटनगरै आउनुपर्छ। विराटनगरमा त हस्पिटल कतिवटा छ हौ राम। यो ब्रेक टाइममा आइपुगेछ यार साथीहरू। यत्रोजना पछाडि पालो छ हौ साथीहरू, कहिले पालो आउँछ? सानो अहिले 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 साथीहरू के हो यस्तो? साथीहरू हामी चाहिँ यहाँ विराटनगर आयौँ। विराटनगर आएर पनि हस्पिटलमा नानीलाई चाहिँ खाइदेऊ न खुवाइदेऊ सानो। यहाँ हेर्नु नै साथीहरू, खाना खुवाउन कति गाह्रो नानीलाई, हे भगवान्। आउनु त आया भयो नि त नि सानोलाई नि, आया भयो। माम खानु पर्दैन, ज्ञानी हुनु पर्दैन, बाबा झर्छ है सानो। अनि साथीहरू हामी चाहिँ यहाँनिर हस्पिटलको नजिकै क्याफेमा आएर बसिरहेछौँ। हे मेरो बाबालाई थोरै खानुपर्छ।
ल साथीहरू, अब हाम्रो खाना खुवाइ चाहिँ यस्तो हुन्छ।
यहाँ हेर नि, यस्तो त गर्छ अनि सबै थुकेर यी ला सबै लुगा बिगार्दी आफ्नो त अहिले हाँसेको।
कि
यहाँ हेर न,
नगर्नु क्या, मुख बन्द गरेपछि मात्रै हो।
यहाँ हेर नि,
होइन होइन
अर्को टिस्यु छ। नानीहरूलाई खाना खुवाउनु जतिको यो उयो चाहिँ सानो। यता हेर न, एक गाँस खाएर देखाइदेऊ त। यहाँ हेर त, एक गाँस खान्छ सानोले। आमामा वाउ, यहाँ हेर त निकालेँ कि झ्याङ झ्याङ झ्याङ। के को यहाँ तलका एक गाँस खाना खानुको लागि यस्तो गर्नुपर्ने? एक गाँस खाना खानुको लागि त्यो मागिदेऊ न त बाबालाई। साथीहरू हेर्नु, यसरी चाहिँ एक गाँस खाना खुवाउनुपर्छ। हेर्नु त, खाना खानु पर्दैन बिरामी मान्छे भएर। लु ल आमा, आमा, बिरामी मान्छे भएर खाना खानुपर्छ कि पर्दैन? यहाँ दिनु त बाबा, दिनु त। लडी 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 टमी आयो, टमी टमी आयो है, टमी आएछ। अब उहाँ हेर न, ऊ टमी टमी होइन लुसी पो आएछ त, लुसी ऊ लुसी।
टमी बहिनी हो।
साथीहरू हामी चाहिँ यहाँनिर नानीलाई खाना खुवाउने टाइम भएको थियो, खाना खुवायौँ। अनि हाम्रो डक्टरको चाहिँ कति बजे भनेदेखि 3:30 बजे चाहिँ आउनुहुने भयो डक्टर अरे। अहिले उहाँहरूको चाहिँ ब्रेक टाइम के के अरे सिजन, ब्रेक टाइम भएको हुनाले गर्दा जानुभएछ। अनि 3:30 बजे आउनुहुन्छ अरे। अनि फेरि आमामा प्यासेन्जरहरू के साह्रो सबै त्यो ऊ छाला प्यासेन्ट ए प्यासेन्जर भनेछु, प्यासेन्टहरू सबै त्यो छालाकै हो सुजन त्यहाँ देखाउने।
प्यासेन्जर होइन, प्यासेन्ट।
सानो लाइन थिएन त, हाम्रो कहिले पालो आउँछ?
बिस्तारै आउँछ।
तर प्रायः त्यस्तो सानो नानीहरूलाई दुधे नगर न सुजन, होस् छोडिदेऊ क्या, उसलाई सन्चो छैन नखुवाइदेऊ। 3:30 बजे मात्रै डक्टर आउनुहुने भयो। अनि अहिले 3 बज्यो। अनि हामी पनि एकछिन नानीलाई खाना खुवाइदिउँ, हामी पनि खाजा खाऊँ भनेर यहाँनिर थोरै आएको। तर यहाँ मेरो श्रीवान्सीलाई के गर्नु, खाना खानै मानेन। के खाने? आफ्नो खाना चाहिँ नखानु, नहुने नहुने कुरा खानु ल।
बा मामु पा, मामु पा।
साडा अहिले यहाँ हेर तिम्रो फोटो हिजो गएर के कस्तो राम्रो आएछ नि, कि नै मन पऱ्यो कि परेन? आमा बिरामी भाइ बहिनी
हेर त,
खाना नहि भेलैए। आब देखै छी 4 से बेसी बजि गेलै सुबह।
हेर न, लु लु ऊ सानो
आ जूस उस होइ छै कि नहि बाबूके जाँच लिखलकै ने ढेरिक तरहके, बुझलियै?
लु हेर,
जे सब चीज बढ़ल रहै ने, सब चीजके जाँच लिखलकै रहए।
लु पालो आएन, पालो आएन।
तऽ जाँच आर करबैमे रिपोर्ट उर्ट लैमे टाइम नहि ने लागै छै।
यहाँ के रे ती? लु गर। Hi guys, hi guys, hi guys, हामी हस्पिटल आएको, हाम्रो पालो आएकै छैन है।
की भेलै बात कर।
हेर न, सेवा सेवा, विराटनगरमा त कति गर्मी हो, कति गर्मी
तब ने कोइ देतै की लिखतै नहि लिखतै।
साथीहरू। यहाँ त के गर्मी हो, यो जाडो महिना कसले भन्छ यसलाई, यति गर्मी। हामी अब पालो अब अरूतिर त अब बच्चालाई भनेपछि दिनुहुन्छ होइन
जेतै तकर बाद अपना
बच्चा अरू ठाउँमा त, तर अब यहाँ त अब सबैजनाको बच्चा हुन्छ, त्यही भएर लाइनमा बस्नुपर्ने हुन्छ।
तकर बाद
हामी यहाँ लाइनमा बसिरहेको छौँ, कतिखेर पालो आउँछ भनेर। मेरो शिवांशीको चाहिँ
भेलै छै खा ओ निकलतै अपना भेज दियौ।
अरूतिर त बच्चा भनेर दिनुभयो साथीहरू, छिटै भयो। अब यहाँ सबैको बच्चा छ, हामी सबैजनासँग पालोमा बसेको छौँ।
यो
रिपोर्ट सुनेर यहाँ मलाई टेन्सन भइसक्यो हो, यति धेरै टेन्सन। यो त डेन्जरस, म त सोचेको थिएँ नर्मल हो र भनेर, तर यहाँ डेन्जरस पो तनाव भयो, तनाव।
दबाइ लेनाइ छै खाली तोहर, बुझलियै? जे दबाइ लिखतै।
ल साथीहरू, अहिले चाहिँ हामी हस्पिटल बाहिर पनि आइसकेको छौँ अनि नानीलाई देखाएको थियौँ। हामीले सोचेको थियौँ एकदम नर्मल होला, त्यो माकुराले मुतेको जस्तै सोचेको थियौँ हामी चाहिँ। अब अरू अरू हाम्रो छिमेकीहरूलाई देखाउँदा पनि त्यस्तै भन्नुभएको थियो, माकुराले मुतेको पुतलीले छोएको हो भन्ने जस्तो कुरा गर्नुभएको थियो, तर त्यस्तो होइन रहेछ।
पुतलीले उयो गरेको। लो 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 लो,
बाँकी कुरा सुन्ताको मुखबाटै सुन्नु है त।
यहाँ सानो सानो नगर न, यहाँ हेर न, म घरमा गएर भन्छु यो अलिक अलिक उयो सानो। लु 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 साथीहरू टेन्सन भयो, हस्पिटल आएको चिलमा हामी हस्पिटल आएको तनाव भयो झन्। लु के भन्ने, लु आमामा।
गाडी झरेछ नि त।
ए राम राम, खोइ यहाँ उसको ऊ राम राम ल्याम्बोर्गिनी डक्टरले दिनुभएको उसको, हेर डक्टरले दिनुभएको। आमै आमै साथीहरू होइन, हामी चाहिँ नर्मली अब घाउ खटिरा त आइहाल्छ त, त्यस्तो के हो र भन्ने टाइपले गरिरहेको थियौँ। भरे यहाँ रिपोर्ट साथी अलिक जटिल जटिलै आयो। अब बाँकी कुरा म घरमा गएर गर्छु है। अनि हजुरहरूलाई पनि आफ्नो बच्चाहरूलाई यस्तो भयो भने हजुरहरूलाई पनि कति जानकारी हुनसक्छ। यो सुजन लगाइदियो त लौ न। अनि त्यो भएर अब यस्तो त कहिले नथाहा पाएको नदेखेको होइन, अनि नर्मली नै लिइरहेको थिएँ। यहाँ त साथीहरू अब 2 दिन 3 दिनसम्म हेरौँ, नत्र भनेदेखि त भर्नै गर्नुपर्छ भन्नुभएको छ। अब औषधि यति औषधि छ, अनि जसमा चाहिँ औषधि यहाँ हस्पिटलमा पनि पाएन क्या, उहाँ कहाँ पाउँछ अरे, त्यता लिन जानुपर्ने। त्यहाँ एउटा बोर्की निकाल ल, बोर्की बोर्की। साथीहरू यो चाहिँ रहेको छ विराटनगरको एकदमै व्यस्त सहर बिचमा होइन, ट्याक्क यो विराटनगरको। अनि हामी चाहिँ यहाँनिर औषधि, नानीको औषधि लिनको लागि बसिरहेको छौँ। उहाँ हस्पिटलमा चाहिँ नपाएर के चाहियो, यस्तो प्याउली भएको छ कि। लु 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 साथीहरू, रात परे जस्तो पनि भयो, चिसो चिसोले मै बिरामी हुन्छ जस्तो भयो। अनि यहाँ मैले पुरै बेरेँ यसरी, अनि यहाँ पुकुरा पनि यसरी तातो पारेँ है, यस्तो गरेर चट्ट अब जाम। चलो जेसुकै होस्, मेरो बुढा चाहिँ यत्तिकै खाएको खाए। यो बोका तिम्रो सम्पत्ति। अहिले चाहिँ हामी विराटनगरमै छौँ। अब सरर जाने, फेरि यो बेलुका भएपछि यस्तो चिसो हावा हुन्छ, यस्तो चिसो, त्यो चिसोले त अनि मान्छे त अनि सोलिड बिरामी हुन्छ त साथीहरू। अनि नानी पनि बिरामी, आमा पनि बिरामी, तनाव हुन्छ। चलो साथीहरू घर। सो गाइज हामी चाहिँ हस्पिटल गएर घर पनि आइसक्यो है। अनि नानीलाई चाहिँ अब मैले भिडियोमा भनि नै गएँ, हामीले चाहिँ सामान्य होला सामान्य नै भन्ने भयो, त्यो केही त्यस्तो लागेन होइन। त्यो खटिरा है उसको चाहिँ पुरै यो भागमा अनि यो साइडमा होइन, अनि डक्टरलाई जब हामीले त्यो भिडियो देखाएपछि डक्टरले तुरुन्त ल्याउनु, यहाँ छाला रोग विशेषज्ञलाई देखाउनु भन्यौँ होइन। अनि उहाँ डक्टरलाई पनि देखाउँदाखेरि साथीहरू डक्टरले छक्क पर्नुभयो क्या, यत्रो एजमा यो त नआउनु पर्ने हो, यो भनेको चाहिँ ठुलो मान्छेहरूलाई आउने हो, सानो बच्चाहरूमा त एकदम यो त एकदमै रेयर भन्नुभयो क्या। अनि अब हाम्रो नानीको चाहिँ अलिकति इम्युनिटी पावर राम्रो भएर उसलाई अहिलेसम्म त्यस्तो धेरै गाह्रो भएको छैन होइन, तर पनि ज्वरोहरू आउन सक्छ, उसलाई धेरै गाह्रो हुनसक्छ, यो घाउ एकदमै दुख्छ। अब ऊ अहिले बोल्न सकेको छैन, उसलाई भन्न सकेको छैन र मात्रै, नत्र भने अब ऊ बोल्न सक्ने, उसलाई त्यो भन्न सक्ने, एक्सप्रेस गर्न सक्ने भएदेखि ऊ धेरै नै उसलाई भन्थ्यो। अब अहिले त नानी सानै छ भन्ने भयो। अनि त्यो त्यस्तो अब त्यो सानो बच्चालाई त्यो दबाई खुवाउनु पनि अलिक रिस्क हुन्छ अरे क्या। अनि अब यता हाम्रो बच्चालाई पनि, बच्चाको डक्टरलाई पनि देखायौँ। अनि बच्चाको डक्टरले चाहिँ अब यहाँ हेर्नु न, औषधिहरू पनि यत्रो औषधि, यो मलम अरू अरू सुजनले बाहिर खुवाउनु लानु भएको छ। अनि यत्रो औषधिहरू छ। अनि यो औषधि चाहिँ अब 2 दिनसम्म खुवाऊँ। अनि 2 दिनसम्म खुवाउँदाखेरि कस्तो हुन्छ, अब निको ठिक भएन, अझ उयो भएन भनेदेखि चाहिँ हस्पिटलै एडमिट गर्नुपर्छ भन्नुभयो क्या। कस्तो टेन्सन लाग्यो होइन। अब नर्मल, अब उसलाई त्यस्तो गाह्रो त्यस्तो भएको छैन नि त होइन। अनि डक्टरले हस्पिटलै एडमिट गर्नुपर्छ, त्यसको डोज हुन्छ अरे क्या, कति दिन 4-5 कति दिनसम्मको डोज हुन्छ अरे। अनि त्यो सुईबाट दिनुपर्छ अरे। अनि हस्पिटलमा अब त्यो त बच्चाकोमा त अझ उयो हुन्छ नि त। अनि त्यो भएको हुनाले चाहिँ उसलाई डक्टरको निगरानीमै राखेर हस्पिटलै एडमिट गरेर राख्नुपर्छ अरे। अनि म यस्तो तनाव भइरहेछ, कस्तो टेन्सन ला भन्नु भइरहेछ है। अनि let's see कस्तो मेरो त यहाँ हुन्छ नि, अब मैले पनि यसो नानी क्या अब अरू दिनहरूभन्दा पनि अब अलिकति कस्तो भने इरिटेट माने जस्तो उसलाई हुन्छ नि, अलिक सन्चो नभए जस्तो उसले त गर्नु त गरिरहेको थियो होइन। अब यस्तै हो नानीहरू भन्ने भयो, वास्ता गरेन साथीहरू। कहिलेकाहीँ सानो पनि ठुलो उयो हुँदो रहेछ मलाई। अब अरूभन्दा पनि यो 2 दिन कसरी बित्छ भन्ने भइरहेछ। अनि 2 दिनसम्म अब हेरौँ भन्नुभएको छ डक्टरले। अनि भएन भनेदेखि त ओ my God hospital बसाइ भन्नुभएको छ। म यहाँ यति तनाव भएको छ, यति टेन्सन भएको छ है। अब आमाहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो बरु त्यो बच्चालाई हुनुभन्दा बरु आफैलाई हुनु नि, बरु मै सहन्थेँ, मलाई नै हुनु भन्ने हुँदो रहेछ। तर के गर्नु। अनि यो चाहिँ के भने नि साथीहरू, यो चाहिँ कस्तो खाले घाउ भने अरे, यो चाहिँ ठुलो मान्छेहरूलाई आउने होइन। अब यो नानीको चाहिँ आफै त्यो उयो भएको होइन, कोही न कोहीबाट यो सरेकै हो। तपाईँहरूको घर फ्यामिलीमा कसैमा छ कि त्यस्तो भयो भने सर्छ भन्नुहुन्थ्यो, हाम्रो घर फ्यामिलीमा त कसैको पनि छैन त्यस्तो होइन। अनि कतैबाट यो सरेको हो, यो सर भनेर भन्नु हो। यहाँ आफूलाई यति तनाव भएको छ। सो त्यही साथीहरू, अनि त्यही भएर मैले हिजो अब नानीलाई नै टाइम दिनुपर्ने हुन्छ होइन। अनि नानी अब बिरामी भयो भए त अब भ्लग गर्ने कुरा हुँदैन, नानीलाई टाइम दिनुपर्ने हुन्छ। अहिले चाहिँ उसले खानाहरू पनि मजाले खाइरहेको छैन क्या, अनि उसलाई टेक केयर राख्छु साथीहरू। Let's see, अब बाँकी कुराहरू त अब म हजुरहरूसँग अपडेट गरि नै हाल्छु भने हजुरहरूलाई पनि, मेरो युट्युब फ्यामिलीहरूलाई पनि म बच्चाको हरेक कुराहरू सेयर गरिरहेको हुन्छु होइन। कहिलेकाहीँ अब सानो सानो कुराहरू पनि लाइक हुन्छ नि है, नर्मल हो भनिन्छ, तर त्यसले पछि जटिलता ल्याउनुभन्दा बरु डक्टरहरूसँग सल्लाह नजिकैको अब हुन्छ नि, ठुलो हस्पिटलै नलगे पनि नजिकै क्लिनिकहरू हुन्छ, त्यो चाहिँ गर्नुपर्ने रहेछ है साथीहरू। अब बाँकी कुराहरू त अब म हजुरहरूसँग अपडेट गरि नै हाल्छु भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले दिनसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you, lots of Maya.